हेलो, गुड मर्निङ मेयरजी।
Good morning.
हामी चाहिँ मेयरजीकोमा आज हिजो बेलुका कति कति बजीतिर आइपुगेको थियो हामी?
यहाँ त 8:30 भएको थियो।
8:30, 8:30 भएको थियो है। एकछिन बस्यो, पानी सानी चाहिँ परेन है कतै पनि, हामीले पानी चाहिँ हानेन। ल अब मेयरजीकोमा आज अब उठ्छौँ, त्यहाँ तल बोका कराएको कराइछ कि, त्यसलाई सुमार्ने प्लानिङ भइरहेछ, त्यसलाई सुमार्नुपर्छ मन्दिर गएर होइन। अनि यहाँ मुनतिर बसिरहेको छ कि उनीहरू चाहिँ, बाख्रा तल तल छ, हामी माथि धनसारमा। अब उठेर फ्रेस फ्रेस हुन्छौँ। मेयरजी त्यहीँ सुतिरहनु भएको छ। गोर्खा बजार जानुपर्ने काम छ, मेयरको पनि अलिकति पैसा विथड्र गर्नु छ। अनि त्यता जाँदा जाँदा हामी दरबार स्क्वायर होइन गोर्खा, त्यहाँ भीमसेन मन्दिर दरबारमा चाहिँ गएर एकछिन घुमेर हामी फर्किन्छौँ। गाइस, यो चाहिँ हाम्रो मेयरजीको टोल है। हामी भर्खर उठ्यौँ। हो, यस्तै छ ठाउँ चाहिँ, रमाइलो छ। उता मम्मीले रक्सी पार्नु हुँदो रहेछ है, यता हुनुहुन्छ। हाम्रो मेयरजीको गोठिया चाहिँ हामी मेयरजी निस्किँदैछ। अब हिजो चाहिँ उता परबाट आयौँ हामी। यता मम्मीले यहाँ तिन पानी पार्दै हुनुहुन्छ। मम्मी नि उठिसक्नु भयो? ए, रक्सी पार्नु भयो? ए, यहाँ रक्सी पार्दै हुनुहुन्छ है मम्मीले चाहिँ। ए, कति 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 निस्किन्छ मम्मी एउटा होन्डाबाट रक्सी? हजुर।
10 माना।
10 माना निस्किन्छ है। ए, बेच्नु त हुँदैन नि, घरमै खानाको लागि त होला नि?
खानाको लागि मात्रै पाउँछ।
ए, कोही कोही मान्छे सानो चाहिन्छ दिनुहुन्छ, पठाइदिनुहुन्छ? ए, ल यहाँ रक्सी पार्दै हुनुहुन्छ मम्मीले। ल, बोकाहरू चाहिँ त्यता छ। हाम्रो मेयर सरको बाबा त्यता हुनुहुन्छ है। यस्तै छ है। बुवा नमस्कार है, नमस्कार बुवा। बुवालाई बेलुका त भेटिनँ, बुवा सिकार खेल्न जानुभएको रहेछ। हिजो भन्दै हुन्थ्यो मम्मीले, बुवा त बाहिर जानुभएको छ, उता अरिङ्गाललाई त्यहाँ मार्न गइरहनु भएको छ भन्नुभएको थियो कि, अनि त्यसले गर्दा आराम हुन्छ बुवा? बाख्रा निकाल्नु भयो अब? ए, अमरसिंह पार्क चाहिँ तल रहेछ उहाँ पर। ल, अमरसिंह पार्क यहाँ रहेछ। यस्तै छ। अहिले वस्तुहरू त बाख्राहरू मात्रै रहेछ के अरे बुवा है? ए, अस्ति अस्ति त गोरु पनि देखाएको थियो जस्तो लाग्थ्यो क्या उसले, सौगातले। ए, हजुर हजुर। ए, कस्तो व्यवस्थित बनाएर राख्नु भएको रहेछ यहाँ सबै।
बुढो गोरु थियो, बुढो गोरु चाहिँ उसलाई
ए, हजुर हजुर। यो त ओइलाएर खुवाउनु पर्छ नि बुवा घाँस चाहिँ?
यो होइन बाबु, यो त यति खुवाउने त अर्को, ऊ त्यो काल्लाको अर्को घाँस चाहिँ ओइलाएर।
हाम्रोतिर त यसलाई त उस भन्छ होइन र, इपी के अरे?
इपिलिपि।
इपिलिपि भन्छ होइन?
ओइलाएर खुवाउनुपर्छ यो।
यो चाहिँ हाम्रो घरतिर चाहिँ ओइलाएर खुवाउँछ नि उता उसमा चाहिँ। अनि अलिक कलिलो कलिलो चाहिँ पहिला झारेर अनि एकछिन घाममा चाहिँ ओइलाएर खुवाउने चाहिँ सिस्टम छ क्या उता चाहिँ।
होइन, त्यो घाँस त जुनसुकै पनि अलिअलि ओइलाएर खुवाएको राम्रो हुन्छ।
हजुर हजुर।
के साथी भ्याइदिनु
त्यही भने।
त्यही मात्रै गरे मात्रै अरू सबै।
अब हामी निस्किन्छौँ है। मेयर सर, ओ मेयरजी, के उठ्ने होइन भने? ए, उजेल भइसक्यो, ए, के हो यार। यस्तो चाहिँ रमाइलो छ, एकदम पिसफुल छ। यो सबै जङ्गलले सबै चारैतिरबाट घेरेको रहेछ क्या। मेयरजीको चाहिँ होइन, हाम्रो टोलहरू सबै। अब घर ठ्याक्कै बिचमा, माथि चाहिँ रोड रहेछ, त्यो माथिल्लो रोडबाट चाहिँ माथि उता गुरुङ गाउँ पुग्छ अरे क्या। हो, माथि माथि डाँडा छ नि, त्यो माथिको डाँडातिर जाने गोरेटो बाटो रहेछ कि यहाँबाट चाहिँ। हामी हिजो चाहिँ त्यो पर त्यो अमरसिंह पार्कमा चाहिँ बाइक राख्यो होइन, अनि यहाँ त्यो उसबाट यताबाट यो गोरेटोबाट यस्तो माथिबाट उक्लेर चाहिँ अनि यता निस्कियो कि। अनि उसको चाहिँ रोडदेखि तलपट्टि पर्दो रहेछ कि गोरेटो बाटोदेखि। अनि यता माथि माथि पनि गुरुङ गाउँतिर भइहाल्यो। सबै सालहरू टन्नै रहेछ है जङ्गलमा, यो वनतिर चाहिँ सालहरू बजार रहेछ। मम्मी त्यहाँ रक्सी पार्दै हुनुहुन्छ, दसैँ लागिरहेछ नि त होइन। अब यस्तै हो। ल गाइस, ल ल, यो तल बगिरहेको चाहिँ हाम्रो मेयरजीको घरबाट देखेको दरौँदी खोला है। हिजो त्यही खोला खोलैबाट आयो कि हामी, त्यसपछि माथि माथि किनार किनारबाट अनि त्यहाँबाट छुट्टिएर चाहिँ यसरी आयो कि। यस्तै छ ठाउँ चाहिँ। ल है त।
हाम्रो मेयरजीको घरको चाहिँ बोका पाठाहरू छ यहाँ। ल त्यो कराएर नि होइन, भित्र कराउने होइन दसैँ चाहिँ। ए हाम्रो आयो जङ्की, आयो जङ्की। ओ ए होइन कराएको कि खतरा ठुलै रहेछ त्यो। कति ए 2 वर्षको भयो बुवा यो?
होइन बाबु, 1 वर्ष भयो होला।
1 वर्ष भयो। ए
2 वर्ष त दुब्लाउँछ नि हुन्छ।
अलिकति उस भएपछि फेरि यिनीहरू के अरे बाख्रा साउ चाहिँ यहाँ हुनुहुन्छ हाम्रो साउजी। अनि कसरी कसरी छ मूल्य साउजी बाख्रा?
मूल्य त मलाई थाहै छैन।
ओहो आफूलाई त फेरि ठगेर लिएर जाला नि त फेरि अरूले।
म भेट्दै भेट्दिनँ।
यस्तै छ यहाँ यतापट्टि बोका रहेछ क्या, यतापट्टि सानो सानो पाठा राख्नु रहेछ, यतापट्टि चाहिँ मोमो राख्नु रहेछ हामीले। यस्तै छ, तर एकदम व्यवस्थित बनाएर राख्नु भएको रहेछ खोरहरू चाहिँ। यो त उसो कस्तो डर लाग्छ भने मलाई तिम्रो ठुलो भएर यता ठोक्यो भने फर्केर हुन्छ क्या, त्यो नङबाट यता फर्किन्छ। मेरो एकचोटि त्यस्तो भयो कि। ल गाइस हामी अरिङ्गाल बिहानको खाजा है त हाम्रो। ए यता देखाउनु तिम्रो पनि।
ठिक छ ल।
ल अरिङ्गाल चिउरा अनि यो मासु दसैँ हो नि त होइन त गाइस। अहिले हामी चाहिँ निस्किन लाग्यौँ है यहाँबाट।
के भन्छ
हामी अब त्यही बाटोबाट आउनु जाने हो है। अहिले ठ्याक्कै माथि टपमा यहाँ बुवा हुनुहुन्छ, दाईहरू, मम्मी त्यता, अब मेरो चाहिँ यता।
म उ त पछाडि कर्सतिर झार्नु
अब गोर्खा बजार निस्किएर उसलाई अलिअलि काम छ उसको चाहिँ, अनि त्यहाँ पैसा सैसा विथड्र गरेर दरबार एकचोटि भिजिट हानेर हामी फेरि फर्किन्छौँ है त। ल ल स्टे ट्युन गाइस। ल हामी यताबाट त्यहाँ निस्केर यताबाट जानुपर्छ। ल हामी
सिधा बाटो छ, एक घुम्ती हानेपछि ठ्याक्कै नारेश्वर आइपुग्यो। त्यहाँबाट उताको तेर्सै पऱ्यो नि त।
बाटो हाम्रो मेयरजीको घर उक्लिने बाटो यो चाहिँ गोरेटो बाटो। राति अघि हिजो अस्ति हिजो राति आयो नि त, हिजो राति आएर अब हिँड्न अप्ठ्यारो भयो जङ्गलतिर। यहाँ त दाईहरू आउँदै हुनुहुन्छ पछाडि, साथीहरू चाहिँ होइन। अब यताबाट निस्किसकेछ है। ल ल मेयरजी अब पेट्रोल चाहिँ कहाँ राख्ने हामीले अब?
पेट्रोल 12 किलोमा।
ए सिधै 12 किलोसम्म त पुग्छ नि गाडी होइन हाम्रो? 12 किलोमा गएर पेट्रोल फिल गरेर अनि गोर्खा निस्किने, गोर्खा दरबारतिर एकदम ठाउँ बवाल छ एकदम हाइटमा होइन। अनि तल साइडमा हो मुन्तिर मुन्तिर चाहिँ पुरा खोलाहरू देखिरहेको छ यहाँबाट पनि होइन। हामीले हिजो बाइक राखेको चाहिँ यहाँ तल हो कि, यो अमरसिंह पार्कमा हो। अनि ठाउँ चाहिँ यस्तो खतरा छ। ल है ल हामीले चाहिँ यहाँ बुवाकोमा बाइक राखेको थियौँ होइन। अब हामी यहाँबाट निस्किन लाग्यो। अब यता बुवाहरू यता हुनुहुन्छ, यता उसमा काममा व्यस्त हुनुहुन्छ होइन गाइस। ल अब यहाँबाट चाहिँ हामी फुपूकोमा होइन, त्यो फुपूकोमा अलिकति सामान छ है, त्यो सामान चाहिँ छोडेर अब हामी लाग्नुपर्छ है। ल अब निस्किन लाग्यो। ल गाइस, ल बुवा लाग्यौँ है त आमा, ल हस्। ल यस्तै छ है ठाउँ, यही हो बाटो यस्तै छ अफरोड। हिजो चिलमा आइयो। अनि उसको चाहिँ अलिक माथि पर्छ क्या, यो गोरेटो बाटो जानुपर्छ नि त माथिबाट हाम्रो मेयरजीकोमा चाहिँ जानुलाई। अनि यही हो यहाँ फुपूकोमा उताबाट काठमाडौँको फुपूले चाहिँ अलिकति सामान पठाइदिनु भएको थियो कि के अरे उसलाई, हाम्रो यहाँ गोर्खामा हुने फुपूलाई। उहाँहरू चाहिँ अब आइतबार सोमबारतिर आउने अरे, त्यही भएर चिउरा सिउराहरू के के छ त्यो सामान ड्रप गरेर हामी चाहिँ निस्किने हो यताबाट। के अरे मेयरजी, यताबाट नयाँ बाटो गइदिउँ, पेट्रोल पम्प कहाँ छ?
पेट्रोल पम्प त छैन, बस चलाउनु।
होइन नाइ नाइ, हाम्रो यता अगाडि पेट्रोल पम्प कहाँ पर्छ? अगाडि पेट्रोल पम्प कहाँ पर्छ?
यता उता 12 किलो पुग्ने, यता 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 जान्छ, यता हाल्दा मिल्छ क्या।
कति हाम्रो अहिले उहाँसम्म मात्रै त्यहाँ गोर्खा बजारमा छ कि छैन पेट्रोल? गोर्खा बजारमा मिल्छ नि पम्प होइन?
गोर्खा मिल्छ,
मैले चाहिँ भने बजारसम्म पुग्ने तरिकाले पेट्रोल फिल गरौँ।
1 लिटर हाल्दा पनि पुग्छ।
ल ल त्यही गरौँ, यही नयाँ बाटो गइदिउँ भनेर क्या मलाई चाहिँ है। ल अब।
अब हामी यहाँबाट नयाँ बाटो जाने कुरा भयो है। अब यताबाट चाहिँ हिजो आएको बाटो भयो, अब यता लेफ्ट लागेर चाहिँ यता गोर्खा बजार निस्कियौँ होइन।